सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक राई यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म एसएटिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र विशेष प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। र दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामी कार्यक्रम प्रेमको सन्देशमा परमेश्वरको विषयमा आध्यात्मिक कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ र परमेश्वरको गुण, परमेश्वरको चरित्र र उहाँको विषयमा बताउँदै आइरहेका छौँ। र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको बीचमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ रोमीको पुस्तक 10 अध्यायको 9 पदमा यसरी लेखिएको छ कि यदि तपाईँले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्नुभयो र उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई आफ्नो हृदयले विश्वास गर्नुभयो भने तपाईँले उद्धार अनि मुक्ति पाउनुहुनेछ भन्ने विषयलाई लिएका छौँ। र परमेश्वरले हामीलाई किन मुक्ति दिनुभयो, मुक्ति भनेको के हो, परमेश्वरले हामी प्रत्येक मानिसलाई मुक्ति दिनुको उद्देश्य के हो र हामी सम्पूर्ण मानिसहरूले किन मुक्ति पाउन आवश्यकता छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका हाम्रो मुख्य पास्टर राजन न्यौपानेज्यू र ग्रेटर ग्रेस चर्चका पास्टर शङ्कर चौलागाईज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर, रोमीको पुस्तक 10 अध्यायको 9 पदमा त्यहाँनिर बताएको छ कि यदि हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भने हाम्रो मुखले स्वीकार गर्यौँ र उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई यदि हामीले विश्वास गर्यौँ भने उहाँले हामीलाई मुक्ति दिनुहुनेछ भन्ने विषयलाई हामी हेरिरहेका छौँ। र मुक्ति भनेको के हो, मुक्ति भन्नाले के बुझिन्छ, यो विषयमा बाइबलमा के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद सर। साँच्चै पहिलो कुरो त मुक्ति भन्ने कुरा शब्दलाई हामीले हेर्नु आवश्यक छ। मुक्ति चाहिँ एउटा कुनै पनि कुराबाट छुटकारा दिने कार्य हो। अहिले पनि हामी हाम्रो समाजमा विभिन्न तरिकाबाट मानिसलाई मुक्ति दिने कुराहरूको लागि मानिसहरू लडिरहेको देख्न सकिन्छ। र यो बाइबलमा बताइएको मुक्ति चाहिँ अलिक फरक खालको मुक्ति हो। यो चाहिँ नि परमेश्वरसँग सम्बन्धित काम हो। कसरी भन्दा परमेश्वरले, हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने हामी देख्छौँ कि परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो अनि उहाँले आफ्नो सृष्टिलाई हेर्नुभयो, रमाउनु भएको कुरा छ। हामी प्रत्येक उहाँले आकाश र पृथ्वी बनाउनु भयो, यो असल थियो। त्यसपछि उहाँले अरू समुद्रहरू बनाउनु भयो, यो पनि असल थियो। अनि तर अन्तिममा उहाँले मानिसलाई बनाउनु भयो अनि मानिसलाई बनाएपछि उहाँले चाहिँ अझ असल छ भन्नुभएको छ। र यसको मतलब के भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा पुरा परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको सङ्गति गर्नको लागि, परमेश्वरसँग रहनको लागि परमेश्वरले मानिसलाई बनाउनु भयो। तर विडम्बना, मानिसको समस्या चाहिँ के छ भने मानिसले पाप गर्यो। परमेश्वरले जुन कुरा मानिसको लागि भन्नुभएको थियो सबै कुरा गर्न सक्छौ, तर यो कुरा चाहिँ तिमीले नगर। तर आदमले त्यही कुरा गर्यो र ऊ पापमा फस्यो। र पापको कारणले अब परमेश्वरसँग उसको सम्बन्ध चाहिँ टुट्यो। पापको कारणले उसको सम्बन्ध टुट्यो। अब परमेश्वरसित सङ्गति गर्न नसक्ने भयो। तर परमेश्वरले मानिसलाई, आफ्नो बनाएको मानिसलाई, आफूले सृष्टि गरेको मानिसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। हामीले यूहन्ना 3:16 हेऱ्यौँ भने जहिले पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, मतलब परमेश्वरको स्वभाव। अहिले मैले भने मुक्तिको बारेमा कुरा जान्नको लागि हामीले दुई तीनवटा कुरालाई हेर्नु छ। पहिलो कुरो मानिस पापी हो, मानिस पाप गर्यो। दोस्रो कुरा परमेश्वर जो धर्मी हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, जसले मानिसलाई बनाउनु भयो, जसले मानिसलाई सृष्टि गर्नुभयो, जसले परमेश्वरको महिमा गर्नेको मानिसले चाहनुहुन्थ्यो, तर मानिसको पापको कारणले गर्दा परमेश्वरदेखि मानिस अलग रह्यो। अब परमेश्वर र मानिस भेट्न नसक्ने ठुलो खाडल भयो। तर पनि परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्थ्यो, परमेश्वर मानिसलाई सहायता गर्न चाहनुहुन्थ्यो, परमेश्वर मानिसलाई आफूसँग राख्न चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दा परमेश्वरले एउटा योजना बनाउनु भयो, जुन योजना चाहिँ मुक्ति दिने कार्य चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। मतलब सृष्टि गर्ने काम परमेश्वरले गर्नुभयो र पाप गर्ने काम मानिसले गर्यो। अब यो पाप र पापबाट छुटकारा दिने काम पनि परमेश्वरले नै गर्न सक्नुहुन्छ। त्यसै कारण परमेश्वरले येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। मतलब परमेश्वर स्वयं मानिसको रूपमा यस संसारमा आउनुभयो र उहाँले एउटा उपाय बनाउनु भयो, जुन उपाय चाहिँ उहाँको रगतमा थियो। मानिसको पापको ज्याला तिर्नको लागि, मानिसलाई पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्टको निष्खोट रगत, एउटा मानिसको निष्खोट रगत आवश्यकता थियो। त्यसै कारण येशू ख्रीष्ट कन्याबाट यस संसारमा आउनुभयो र सबै मानिसहरूका पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। र हो यो उद्धार दिने सुसमाचार तपाईँले सुरुमै भन्नुभयो होइन, मुक्ति भनेको के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामलाई भरोसा गर्ने, मानिलिने कामले चाहिँ जसले यसलाई चाहिँ आफ्नो हृदयले मानिलिन्छ भने ऊ परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ। अब परमेश्वरसित उसको सम्बन्ध हुन्छ, उसको पापबाट मुक्त गर्ने काम चाहिँ येशू ख्रीष्टले गर्नुभयो, परमेश्वरले गर्नुभयो। त्यही छुटकारा दिने कामलाई चाहिँ मुक्तिको बारेमा बाइबलले यही भन्छ। छुटकारा, मानिस पापी थियो, पापको ज्याला मृत्यु हो, पापी मानिस नरकमा जान्छ, पापी मानिस परमेश्वरसित अलग छ। तर परमेश्वरको काम चाहिँ हामी एउटा बाइबलमा एउटा खण्ड छ, यो महत्त्वपूर्ण खण्ड छ, रोमी 6 अध्यायको 23 पदले एउटा महत्त्वपूर्ण कुरा बताउँछ। यसलाई हामीले हेर्नु आवश्यक छ, किनभने यो महत्त्वपूर्ण छ। सुन्नुहोस् है के हुन्छ, किनकि पापको ज्याला मृत्यु हो। मतलब जति पनि मानिस यदि पापमा नै यस संसार छोड्यो या पापमा नै मर्यो भनेदेखि चाहिँ ऊ नरक जान्छ। यसको मतलब के हो? मृत्यु हो, ऊ नरक जान्छ, ऊ परमेश्वरदेखि अलग रहन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। मतलब यदि कोही मानिसले साधारण रूपमा येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई विश्वास गरेर उसले स्वीकार गर्छ कि म पापी मानिस हुँ, मेरो लागि पापको लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार्छु भनेर त्यसलाई मानिलिन्छ भने चाहिँ त्यो मानिसले मुक्ति पाउँछ, त्यो मानिस परमेश्वरको परिवारमा हुन्छ। र बाइबलले बताएको मुक्ति चाहिँ यो हो, यो छुटकारा हो। जस्तै भनौँ न, विभिन्न किसिमका राजनैतिक दलहरूले आफ्ना मानिसहरूलाई तिनीहरूको दुःखबाट, तिनीहरूको समस्याबाट छुटकारा दिने मुक्तिका योजनाहरू गर्छन् भने येशू ख्रीष्टले चाहिँ सबै मानिसको पापबाट छुटकारा दिन, सारा संसारका सबै मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिन गरिएको कार्य चाहिँ मुक्तिको काम हो र यसलाई विश्वास गर्ने मानिसले मुक्ति पाउँछ। मुक्ति भनेको यही हो।
यहाँलाई वास्तवमै धेरै धेरै धन्यवाद छ। अनि पापको ज्याला मृत्यु हो, अनि येशू ख्रीष्टको बलिदानले अब पापको दण्ड त्यहाँनिर पुरा गर्नुभएको छ र उहाँको पुनरुत्थानले अब मुक्तिको ढोका खुलिएको छ र यसलाई अब हामीले विश्वासद्वारा स्वीकार गर्न सक्छौँ। धन्यवाद छ यो महत्त्वपूर्ण प्रेम र मुक्तिको सन्देशको निम्ति। पास्टर शङ्करज्यू, रोमी 10:9 पद अनुसार मुक्ति भन्नाले के बुझिन्छ र बाइबलले यस विषयमा के बताउँदछ, थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, एकदमै धन्यवाद तपाईँलाई। अनि अघि नै हाम्रो आदरणीय पास्टर बाले भनिसक्नुभयो होइन, यो चाहिँ एकदमै गहन र महत्त्वपूर्ण विषय हो है। यो प्रश्न एकदमै एकदमै महान छ होइन। यो प्रश्नको विषयमा चाहिँ सबै व्यक्तिले बुझ्न आवश्यकता छ होइन, आज मुक्ति भनेको के हो भन्ने विषयमा होइन। अनि विशेष गरेर हामी बाइबलले अर्थमा जब मुक्ति के हो भन्ने विषयमा हेर्छौँ भने चाहिँ यो चाहिँ पाप, दण्ड, न्याय, परमेश्वरको क्रोध अनि मृत्युबाट चाहिँ पूर्ण रूपमा बचाइनु, तब त्यसबाट चाहिँ पूर्ण रूपमा छुटकारा पाउनु नै के हो, मुक्ति हो होइन। अघि हाम्रो आदरणीय पास्टर बाले भनिसक्नुभयो, मानिस चाहिँ के छ, पापी छ। रोमी 3:23 हामीलाई त्यही बताउँदछ होइन, सबै मानिसले पाप गरेका छन्, पाप नगर्ने कोही पनि छैन। अनि त्यो पाप, सबै मान्छेले पाप गरेका छन् भने त्यो पापको परिणाम चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ रोमी 6:23 बताउँदैछ, त्यसको परिणाम चाहिँ मृत्यु हो, दण्ड हो होइन। अनि त्यो भन्नुको मतलब सबै मान्छे पापी छन्, अनि पापी भएको कारणले गर्दाखेरि मान्छेले चाहिँ दण्ड पाउनुपर्छ, मान्छेले चाहिँ न्याय पाउनुपर्छ, मान्छेमाथि परमेश्वरको क्रोध आउँछ होइन। अथवा भन्नु खोजेको मान्छे चाहिँ परमेश्वरबाट सदाको निम्ति अलग भएर नर्क जाँदैछ, अनि मान्छेको अवस्था चाहिँ त्यो छ भने, तर परमेश्वरले चाहिँ मान्छेलाई प्रेम गर्नुभयो होइन। अब त्यो सबै कुराहरू बचाउनको निम्ति उहाँले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्टको शरीरमा चाहिँ हामी सबै मानिसको पाप चाहिँ हालियो। दोस्रो कोरिन्थी 5:21 हामीलाई त्यही बताउँदछ होइन। अनि उहाँले चाहिँ पापलाई आफ्नै शरीरमा दण्ड दिनुभयो र क्रुसमा उहाँले पापको निम्ति सबै मूल्यहरू चुकाउनु भयो, उहाँ गाडिनु भयो होइन, उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। र आज जसले पनि त्यो कुरामाथि विश्वास गर्छ भने अनि त्यसले चाहिँ मुक्ति पाउँछ, अनि उसले चाहिँ पूर्ण मुक्ति पाउँछ एक हिसाबले होइन। अनि यो कुरालाई हामी यूहन्ना 5:24 नि गएर पढ्न सक्छौँ, त्यहाँ पनि लेखेको छ होइन कि जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँछ र त्यो चाहिँ न्यायबाट अब जीवनमा सरिसकेको हुन्छ होइन। मुक्ति भनेको यही हो, न्यायबाट चाहिँ जीवनमा सर्नु होइन, दण्डबाट चाहिँ क्षमामा सर्नु, अन्धकारको राज्यबाट चाहिँ अब ज्योतिको राज्यमा सर्नु, नर्कबाट चाहिँ स्वर्गमा सर्नु होइन। अनि बाइबलले भनेको मुक्ति चाहिँ त्यही नै हो होइन। यो मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ। कारण नि हिब्रू 1:3 के बताउँदछ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ पापको शुद्धि गरिसक्नु भएको छ होइन, यो येशू ख्रीष्टले चाहिँ पापलाई हटाइसक्नु भएको छ। अनि यस कारण गर्दाखेरि मुक्ति भनेको चाहिँ विशेष गरेर चाहिँ मान्छेले जुन पाउनुपर्ने दण्ड छ मान्छेले गरेको कारणले गर्दाखेरि त्यो सबै कुराहरूबाट पूर्ण छुटकारा पाउनु नै मानिसको निम्ति चाहिँ के हो, साँचो मुक्ति हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै हामी मानिसले यस पृथ्वीमा हामीले पाप लिएर आयौँ, तर येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, मुक्ति लिएर आउनुभयो, उहाँले हामीलाई मुक्ति दिनुभएको छ। यो कुरा हामी सबैले बुझ्न एकदमै जरुरी छ। धन्यवाद छ यहाँलाई। पास्टर बुवा, परमेश्वरले मानिसलाई मुक्तिको प्रबन्ध गर्नुभयो, उहाँले मानिसलाई मुक्ति दिनुको उद्देश्य के हो?
साँच्चै नै यो मुक्ति दिने उद्देश्यलाई विचार गर्ने हो भने बाइबल चाहिँ परमेश्वरको वचन हो। सुन्नुहोस् है, यसलाई अलि विशेष गरेर यो चाहिँ परमेश्वर स्वयंले मानिसलाई दिएको प्रेम पत्रको रूपमा देख्न सकिन्छ। प्रेम पत्र भनेको के हो भने परमेश्वरले मानिसलाई सधैँभरि प्रेम गर्नुहुन्छ। सुन्नुहोस् है, यो बाइबलले यही कुरा धेरै ठाउँमा बताउँछ, उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ। मतलब प्रेम गर्नुको अर्थ, प्रेम गर्नुको कुरा, प्रेम गर्नुको उद्देश्य, प्रेम गर्नुको कारण के थियो भने उहाँले आफूले सृष्टि गर्नुभएको मानिस पापको कारणले परमेश्वरदेखि अलग गर्यो। मैले एउटा उदाहरण भन्ने गरेको छु यसमा। जस्तै उदाहरणको लागि एउटा फोहोरी बच्चा, सुन्नुहोस्, एउटा फोहोरी बच्चा चाहिँ आफ्नो आमाको काखमा जान्छ भने उसको आमाले चाहिँ उसको नाकको सिँगानलाई आफ्नै हातले पुसिदिन्छ, उसको दिशालाई आफ्नै हातले पुसिदिन्छ र उसले त्यो बच्चालाई एकदमै असल प्रकारले सेवा गर्छ र सायद भन्ने हो भने त्यही हातले ऊ खाना पनि खान्छ कि राम्रोसित नधोइकन। त्यहाँ के थियो? प्रेम थियो। त्यसै गरी परमेश्वरले एउटा मानिसलाई त्यसरी प्रेम गर्नुभयो कि मानिसको अवस्था पापको कारणले ऊ एकदमै खराब थियो, ऊ एकदमै काम नलाग्ने थियो, तर पनि परमेश्वरले उसको फोहोरीपनलाई, उसको पापलाई, उसको दुष्टतालाई हेर्नु भएन, उसको पापलाई हेर्नु भएन, उहाँले प्रेम गर्नुभयो। मतलब किन प्रेम गर्नुभयो? यो महत्त्वपूर्ण कुरा छ, किनभने मानिसलाई सबै सृष्टि, सारा मानिसलाई परमेश्वरले बनाउनु भयो अनि उहाँकै स्वरूपमा सृष्टि गरेको मानिस नरक जाँदा उहाँलाई त्यो राम्रो लागेन र उहाँले आफ्नो प्रेम प्रदर्शन गर्नुभयो। त्यही हामीले धेरैचोटि प्रयोग गरेको बाइबलको पद यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। साँच्चै नै उहाँको प्रेमको कारणले, मैले भने नि के उद्देश्यले होइन मुक्ति ल्याउने कारण, किन मुक्ति ल्याउने कुरामा येशू ख्रीष्ट आउनुभयो भन्दा परमेश्वरले प्रेम गर्नुहुन्छ। हरेक मानिस, एकजना मानिस पनि नरक नजाओस् भन्ने चाहनुहुन्छ, किनभने उहाँले बनाउनु भएको मानिस हो, उहाँको सिप हौ, उहाँको हातका सिपहरू हौँ हामी। धेरै मानिसले भन्न सक्छन् म आफै आएँ, मेरो आमा बुवाबाट आएँ, त्यो गलत भ्रम हो। साँच्ची वास्तविकता हेर्नु भने हाम्रो सबै कुरा गर्ने काम चाहिँ परमेश्वरले हाम्रो सृष्टि गर्ने काम, हामीलाई बनाउने काम, हामीलाई सबै कुरा उपलब्ध गराउने काम, हामीलाई सबै कुरा हामी जस्तो भए पनि भनौँ न पापीलाई र धर्मी दुवैलाई परमेश्वरले सूर्यको ताप दिनुहुन्छ, अक्सिजन सबैलाई दिनुहुन्छ। किन थाहा छ? उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ प्रेम गर्नुहुन्छ। उहाँको उद्देश्य कोही पनि मानिस नरक नजाओस्, उहाँको उद्देश्य कोही पनि मानिस विफल नहोस्, ऊ परमेश्वरसित सम्बन्ध राखोस् भन्ने परमेश्वर चाहनुहुन्छ। मैले तपाईँको प्रश्नको जवाफमा एउटै कुरा म के दिन्छु भने परमेश्वरको एकमात्र उद्देश्य एउटा उहाँको स्वभावलाई हेर्ने हो भने परमेश्वर प्रेमिलो हुनुहुन्छ। उहाँको प्रेमको कारणले नै हामी उहाँलाई परमेश्वर भनेर चिन्न सक्छौँ। त्यसो भएको भएर उहाँको प्रेमको कारणले, उहाँको त्यो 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 एउटा स्वभावले चाहिँ गर्दाखेरि उहाँले मानिसलाई माया प्रेम गर्नुहुन्छ, मानिस नष्ट भएको चाहनुहुन्न, मानिसलाई सहायता गर्न चाहनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्टले गर्नुभएको, त्यो परमेश्वरले गर्नुभएको मानिसलाई मुक्ति दिनुको उद्देश्य यही हो, अरू कुनै पनि छैन। उहाँको प्रेमले उहाँलाई कलवरीसम्म, येशू ख्रीष्टलाई कलवरी क्रुससम्म मानिसको पापको ज्याला तिर्नको लागि, याद गर्नुहोस्, एउटा पिक्चरलाई, एउटा तस्बिरलाई हेरौँ कि येशू ख्रीष्ट हाम्रो पापलाई बोकेर क्रुसमा मर्नको लागि यस पृथ्वीमा जन्मनु भयो। जन्मनु मात्रै भएन, उहाँले पाप गर्नु भएन। किन थाहा छ? हाम्रो पाप बोक्नको लागि, किनभने हामीलाई प्रेम गर्नुहुन्थ्यो। हाम्रो पाप मात्रै बोक्नु भएन, उहाँले हाम्रो पाप बोकेर मर्नुभयो, गाडिनुभयो र पापलाई खतम गर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र अहिले स्वर्ग जानुभएको छ। उहाँले भन्नुभएको छ यही कुरा हो कि मानिस कोही पनि नरक नजाओस्, मानिस कोही पनि नष्ट नहोस्, मानिस कोही पनि खतम नहोस् भनेर उहाँको प्रेमले यो कुरा सम्भव भएको मुक्ति ल्याउने काम। त्यस कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि अर्को दोस्रो केही पनि उद्देश्य छैन। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, उहाँको स्वभाव प्रेमिलो छ, त्यसै कारणले उहाँले हामीलाई प्रेम गर्नुभयो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै परमेश्वरसँग कति सुन्दर उद्देश्य रहेछ भन्ने कुरा हामीले जान्यौँ कि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद छ। पास्टर शङ्करज्यू, परमेश्वरले हामी सम्पूर्ण पापी मानिसलाई उहाँले मुक्तिको प्रबन्ध गर्नुभयो र उहाँले हामी सम्पूर्ण पापी मानिसलाई मुक्ति दिनुको उद्देश्य के हो, थप प्रश्न पारिदिनुहोस्।
एकदमै महत्त्वपूर्ण प्रश्न फेरि पनि होइन। अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई किन मुक्ति दिनुभयो त होइन? अनि मुक्ति पाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अघि हामीले सुनिहाल्यौँ, विशेष त परमेश्वर प्रेम हुनुहुन्छ होइन। अनि यशैया 53:6 हामीलाई बताउँदछ कि येशू ख्रीष्ट चाहिँ हाम्रो अधर्मको निम्ति छेडिनु भयो होइन। कारण उहाँको आफ्नै अधर्म होइन त्यो, याद गर्नुहोस्, त्यसलाई विचार गर्नुहोस् त, उहाँ चाहिँ मेरो अधर्मको निम्ति छेडिनु भयो। उहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले कुनै पाप गर्नुभएको थिएन। येशू ख्रीष्ट अब क्रुसमा मर्दै हुनुहुन्थ्यो भने उहाँ आफ्नो पापको निम्ति मरिरहनु भएको थिएन, तर तपाईँ र मेरो पापको निम्ति उहाँ मरिरहनु भएको थिएन। उहाँलाई हानेको त्यो कोर्रालाई हेर्नुहोस् होइन, उहाँको शिरमा राखेको त्यो काँडाको मुकुटलाई हामी सोच्न सक्दछौँ, उहाँको थुकाइलाई हामी सोच्न सक्दछौँ। याद गर्नुहोस्, उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले चाहनु भएको भए एकै सेकेन्डमा भनौँ निमेषमै ती मान्छेलाई जे पनि गरिदिन सक्नुहुन्थ्यो होइन। तर उहाँ एकदमै त्यो थुमा जस्तरी होइन, उन कत्रिने थुमा जस्तरी उहाँ शान्त भएर सबै कुराहरू सहनुभयो। किन भन्दा त्यसको रिजन चाहिँ प्रेम थियो होइन। प्रेम, कारण परमेश्वर चाहिँ मान्छेलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमको कारणले गर्दाखेरि नै उहाँले मानिसलाई के गर्नुभयो, मुक्ति दिनुभयो होइन। अनि यो मुक्ति दिनुको उद्देश्य चाहिँ केवल स्वर्ग जानु मात्र होइन, केवल स्वर्ग लानु मात्र होइन, तर अदनको बगैँचामा जुन बिग्रिएको सम्बन्ध थियो त्यसलाई पुनर्स्थापना गर्नुपर्ने थियो होइन। अर्थात् यो मुक्ति दिनुको उद्देश्य चाहिँ हामी संसारमै हुँदाखेरि नै हामी परमेश्वरसँग सम्बन्ध गाँस्नको निम्ति, अनि यो संसारमा हुँदाखेरि नै परमेश्वरसँग सङ्गति गर्नको निम्ति होइन, अनि यो संसारमा हुँदाखेरि नै परमेश्वरको महिमा गर्ने उद्देश्यको निम्ति चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ, मुक्ति दिनुभएको छ होइन। यस कारणले गर्दाखेरि पावलले बताउँदछ पहिलो कोरिन्थी 10:31 चाहे तिमीहरू खाओ, चाहे तिमीहरू पियो, चाहे तिमीहरू जेसुकै गर, केवल परमेश्वरको महिमाको निम्ति गर होइन। अनि किन मैले मुक्ति पाएँ, किन हामीलाई परमेश्वरले मुक्ति दिनुभयो भने एउटै कुरो परमेश्वरको महिमा गर्नको निम्ति होइन, एउटै कुरो परमेश्वरसँग समय बिताउनु, उहाँसँग सम्बन्धमा रहिरहनको निम्ति र उहाँसँग सङ्गति गर्नको निम्ति र उहाँको इच्छालाई, उहाँको जुन स्वर्गको इच्छा छ त्यो स्वर्गको इच्छालाई चाहिँ अब यस पृथ्वीमा पुरा गर्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ, हामीलाई चाहिँ मुक्ति दिनुभएको छ होइन। यो चाहिँ एकदमै अद्भुत छ।
यहाँलाई धन्यवाद छ। वास्तवमै परमेश्वरसँग हामी सुन्दर उद्देश्य हामी देख्छौँ कि परमेश्वरले हामी प्रत्येक मानिसलाई मुक्ति दिनुको एउटै उद्देश्य हो कि हामीले मुक्ति प्राप्त गर्न सकौँ र परमेश्वरलाई महिमा दिन सकौँ। सम्पूर्ण पापी मानिसले हामी येशू ख्रीष्टलाई न्यायकर्ताको रूपमा भेट्नु पूर्व नै हामीले उहाँलाई मुक्तिदाताको रूपमा भेट्नु चाहिँ यो अति नै महत्त्वपूर्ण छ। पशुभ, परमेश्वरले हामी सम्पूर्ण मानिसलाई मुक्ति दिनुभएको छ हैन, मुक्ति दिन चाहनुहुन्छ र हामी सम्पूर्ण मानिसले यो कुरालाई किन जान्न बुझ्न आवश्यकता छ, प्रश्न पारिदिनु।
यो कुरा चाहिँ के छ भने मानिस तैँले भने कहिलेकाहीँ मानिसले चाहिँ आफू पापी भएको कुरा सोच्दैन, किनभने मानिसले, मैले जहिले पनि भन्छु, हामीले हाम्रो पाप कहाँबाट आयो सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। आदमले पाप गर्यो, हाम्रो पहिलो पुर्खा आदमले पाप गर्यो, हब्बाले पाप गर्यो, त्यो पाप चाहिँ हामीमा सर्दै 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 आयो। अनि अब प्रत्येक मानिस जन्मिँदै पापी हुने भयो। बाइबलले त्यही भन्छ, सबै जो पृथ्वीमा जन्मिन्छ ती सबै पापी जन्मिन्छ। मैले धेरै मान्छेलाई भन्ने गर्छु, त्यो गरिब पनि जन्मिँदैन, त्यो धनी पनि जन्मिँदैन, त्यो विभिन्न जातको पनि जन्मिँदैन, त्यो विभिन्न तरिकाको पनि, ऊ नाङ्गै जन्मिन्छ तर पापलाई लिएर जन्मिन्छ। हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने हामीले हाम्रा बालबच्चाहरूलाई कहिले पनि असल गर्न सिकाउनु पर्छ, पाप गर्न सिकाउनु पर्दैन होइन। हामीले जहिले पनि हाम्रो बालबच्चालाई, मलाई जहाँसम्म लाग्छ हाम्रो बालबच्चाले कहिले पनि असल कुरा गरेको हामी देख्दैनौँ। उनीहरूले खराबैतिर गर्छन्, किनभने उनीहरूले त्यो जन्मिँदाखेरि त्यो आफ्नो आमा बाबुबाट होइन कि उनीहरू जन्मिँदाखेरि नै उनीहरूले पाप लिएर जन्मेका छन्। अनि हामीले हेरिहाल्यौँ, पापको ज्याला मृत्यु, पापको ज्याला नरक हो, मतलब पापको ज्याला परमेश्वरदेखि अलग हुनु हो। सुन्नुहोस् है, यो कुरालाई महत्त्वपूर्ण किन सबैले जान्नु आवश्यक छ। यदि त्यो मानिसले आफ्नो पापलाई नजानिकन, आफ्नो पापलाई नचिनिकन मर्यो भने त्यसमा दोस्रो कुरा छैन, ऊ परमेश्वरदेखि अलग भएर मर्छ, ऊ नरकको भागीदार हुन्छ। परमेश्वर त्यो चाहनुहुन्न। परमेश्वरले आफूले बनाएको सृष्टिलाई, आफूले बनाएको, आफूले रचना गरेको सृष्टि चाहिँ परमेश्वरसित सम्बन्ध राखेको परमेश्वर चाहनुहुन्छ। ऊ स्वर्ग गएको चाहनुहुन्छ, ऊ स्वर्गमा परमेश्वरसँग रहेको चाहनुहुन्छ। र मानिस पापी छ, पापको कारणले उसलाई परमेश्वरदेखि अलग गरेको छ, उसको सम्बन्ध परमेश्वरदेखि बिग्रिएको छ र परमेश्वरले स्वतन्त्र इच्छा राखिदिनु भएको छ। अनि त्यो छान्न सक्ने कुरा पनि मानिसको हो। यदि उसले असल कुरालाई छान्न सक्यो, येशू ख्रीष्टलाई स्वीकार गर्न सक्यो भने ऊ परमेश्वरको परिवारमा हुन्छ। यसको मतलब मैले तपाईँलाई बताउन खोजेको एउटै कुरालाई ध्यान दिउँ कि सम्पूर्ण मानिसहरू त्यस कारणले सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। रोमी 3:23 भन्छ कि एकजना पनि धर्मी छैन। रोमी 3:10 पददेखि तपाईँले 18 पदसम्म असल गर्ने कोही पनि छैन, किनभने मानिस पापमा जन्मिन्छ, मानिस अधर्ममा जन्मिन्छ र मानिसले पाप गर्छ, मानिसले पापको कुरालाई लिएर पछ्याउँदै हिँड्छ। तर परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले अघि तपाईँले भन्नुभएको जस्तै उहाँले पापलाई हेर्नुहुन्न, तर पापीलाई प्रेम गर्नुहुन्छ, पापीलाई बचाउन चाहनुहुन्छ, पापीलाई आफूसँग राख्न चाहनुहुन्छ, पापीलाई परमेश्वरको महिमा गर्ने मानिस होस् भनेर ऊ चाहिँ अघि पास्टर शङ्करले एउटा कुरा बताउनु भएको थियो, ऊ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा गएको चाहनुहुन्छ, उसले चाहिँ नरकबाट परमेश्वरसँग सम्बन्ध स्थापना गरेको चाहनुहुन्छ। परमेश्वरको चाहना त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहना भएको कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको चाहिँ सम्पूर्ण मानिसले एउटै कुरा बुझ्नु आवश्यक छ कि येशू ख्रीष्ट यस संसारमा सारा पापी मानिसको पापको ज्याला तिर्नको लागि आउनुभयो, कन्याबाट जन्मिनुभयो। याद गर्नुहोस्, किन कन्याबाट जन्मिनुभयो? मैले अगाडि बताएँ नि, अघि पापको परिभाषा दिएँ नि। जो मान्छे यस पृथ्वीमा जन्मिन्छ, बुबा र आमाबाट जन्मिन्छ भने ऊ पापी जन्मिन्छ। येशू ख्रीष्ट चाहिँ कन्याबाट मात्रै जन्मिनु भयो, मतलब उहाँ पाप रहित जन्मिनु भयो। किन? उहाँले मानिसलाई प्रेम गर्नुहुन्थ्यो, उहाँले पाप गर्नु भएन। येशू संसारको ज्योति हुनुहुन्छ, हामी जहाँ पनि देख्न सक्छौँ र येशूले पाप गर्नु भएन, तर हाम्रो पापलाई बोकेर मर्नुभयो। किन थाहा छ? उहाँ चाहनुहुन्छ कि मानिस परमेश्वरसँग मिल्न सकोस्, मानिसले परमेश्वरसँग सम्बन्ध स्थापना गर्न सकोस् र परमेश्वरले चाहिँ मानिसले मुक्ति पाउन अत्यन्त जरुरी छ भन्ने कुरा चाहिँ परमेश्वरले देखाउनु भएको थियो। कहिलेकाहीँ म एउटा कुरा रोमी 1 अध्यायको 18 देखि 20 सम्म हेर्नु भने सारा मानिसले यस सृष्टिलाई हेर्नु आवश्यक छ। याद गर्नुहोस्, सुन्दर हिमाल, नदी, नाला, खोला कसले बनाए? परमेश्वरले बनाउनु भयो। समुद्र कहिले पनि भरिँदैन, पानी मुहानबाट आउन कहिले पनि छोड्दैन, परमेश्वरले बनाउनु भयो। हो, यो कुरालाई हेरेर पनि परमेश्वरको प्रेमलाई उसले जान्नु, परमेश्वरलाई जान्नुपर्छ। र म पापी छु, मेरो लागि येशू ख्रीष्ट मर्नुभयो, येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभयो भनेर विश्वास गर्यो भने चाहिँ ऊ परमेश्वरको परिवारमा जन्मिनेछ। हो, यो कारणले चाहिँ जरुरी छ कि हरेक मानिसले येशू ख्रीष्टलाई चिन्नु।
धन्यवाद छ यहाँलाई। वास्तवमै येशूको अर्थ नै मुक्तिदाता हो र हामी सम्पूर्ण पापी मानिसले उहाँलाई भेट्नै पर्दछ र उहाँमाथि विश्वास गर्नै पर्दछ। पास्टर शङ्करज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। हामी सम्पूर्ण पापी मानिसहरूले येशू प्रभुलाई विश्वास गर्न किन आवश्यकता छ मुक्ति पाउनको लागि?
यो एकदमै फेरि महत्त्वपूर्ण प्रश्न है। अनि मुक्ति चाहिँ विकल्प होइन, यो चाहिँ आवश्यकता हो है। कतिचोटि चाहिँ मान्छेले विकल्पको रूपमा मुक्ति लिइरहेको छ, तर यो चाहिँ मान्छेको निम्ति आवश्यकता हो होइन। मान्छेले मुक्ति पाउनै पर्छ, कारण यदि मान्छेले मुक्ति पाएन भने मान्छेको निम्ति आशा छैन। ऊ चाहिँ सधैँभरि परमेश्वरबाट अलग रहेर ऊ चाहिँ नर्क जान्छ होइन। नर्क भनेको चाहिँ यस्तो ठाउँ हो अनि जसलाई चाहिँ बाइबल दोस्रो मृत्यु भन्छ। फेरि मृत्यु भन्ने बित्तिकै हाम्रो सोचा क्या मरेपछि सिद्धियो, त्यस्तो होइन। उसले चाहिँ मृत्यु खोज्छ, वास्तवमा मृत्यु पाउँदैन उसले। उसले चाहिँ सदाभरि त्यो यातना अनि दण्डमा मात्र भोगिरहन्छ उसले होइन। त्यहाँ आगो हुन्छ, गन्धक हुन्छ, उसलाई त्यहाँ पीडा मात्र हुन्छ होइन। त्यो मर्ने भन्ने होइन त्यहाँनिर होइन। ऊ चाहिँ अनन्तसम्म उसले के भोगिरहन्छ, दुःख भोगिरहन्छ। यसले उसले के पाएन भने मुक्ति पाएन भने।
होइन। अनि मुक्ति पाउनुबाट चाहिँ मान्छेलाई रोकेको चाहिँ पापले हो नि त होइन। मेन समस्या चाहिँ के छ? पाप त्यहाँ समस्याको रूपमा छ होइन। तर परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, यस कारण गर्दाखेरि परमेश्वर चाहिँ त्यो पापको समस्यालाई समाधान गरिसक्नु भएको छ। त्यो समाधान चाहिँ हामी येशू ख्रीष्टमा पाउँछौँ होइन। यदि कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ भने चाहिँ उसले चाहिँ आफ्नो पापबाट चाहिँ के पाउँछ? छुटकारा पाउँछ होइन। तर विडम्बनाको कुरा अघि हाम्रो आदरणीय पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, मान्छेले चाहिँ आफू पापी छु भन्ने कुरा सोचिरहेको छैन होइन। अनि यो सोचाइ भनेको चाहिँ यो चाहिँ फरिसीहरूको सोच चाहिँ हाबी भएको मान्छेमा होइन। अनि बाइबलमा जब हामी हेर्छौँ भने फरिसीहरूले येशूलाई स्वीकार नगर्नुको पछाडि एउटा रिजन, एउटा कारण भनेको चाहिँ के भन्दाखेरि उनीहरूले कहिले पनि आफूलाई पापी देखेनन्, उनीहरूले सधैँ आफूलाई स्वधार्मिक देखिरहे होइन। अनि जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ येशूलाई स्वीकार नगरेको हामी पाउन सक्दछौँ। र यो सोचलाई चाहिँ हामीले इन्कार गरेर चाहिँ अनि यदि म पापी छु भन्ने कुरा मैले महसुस गरेर यदि येशू ख्रीष्टमाथि विश्वास गर्छु भने म चाहिँ स्वर्ग जान सक्छु, मुक्ति पाउन सक्छु। तर यदि यो कुरालाई मैले इन्कार गरेँ भने चाहिँ म चाहिँ नर्क जान्छु। त्यस कारणले गर्दाखेरि मान्छेले मुक्ति पाउनु चाहिँ एकदमै आवश्यकता छ।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, हामीले मुक्ति पाउनको लागि मुक्तिदाता येशू ख्रीष्टमा हामीले विश्वास गर्न जरुरी छ र हामीले उद्धार पाउनको लागि उद्धारकर्ता येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। धन्यवाद छ यहाँले यो महत्त्वपूर्ण कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएको छ र यस विषयमा अझ तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट आदरणीय पास्टर राजन न्यौपानेज्यू, आदरणीय पास्टर शङ्कर चौलागाईज्यू र म पास्टर पक आगामी आइतबार बिहान 7:30 बजे पुनः भेट हुने बाचाको साथ हामी बिदा चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। नमस्ते, जय मसीह।
प्रेमको सन्देश।